कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झे, चोट भोक र प्यास आफ्नै सम्झे, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया।
तँलाई मैले अस्ति सम्झाएको थिएँ नि।
हैत्तेरिका, यो रवि त कस्तो खालको मान्छे रहेछ हौ। खोइ जति छ त्यति दियो। खोइ खोइ यो।
नाना, जसरी हुन्छ म सोल्टीलाई सघाउँछु, सहयोग गर्छु। सोल्टीको सपना साकार गराएरै छोड्छु, तर सोल्टीको मनोबल कहिले घट्न दिन्न।
तेरो कस्तो सोच हो सरिता?
दुःख भए पनि जे भए पनि म रविलाई धेरै माया गर्छु। उसको हर कुरामा साथ दिन चाहन्छु, तर उसले मेरो मनको कुरा किन बुझ्न चाहँदैन मुना?
यो समाजको धमिराले हाम्रो मित्रतालाई नै सिद्ध्याइदियो। अति गर्नु तर अत्याचार नगर्नु। अब चुप बसेर हुँदैन, यो शक्तिलाई ठेगान लगाउनै पर्छ।
त्यसैले म बजार जान्छु, बजार गएर त्यहाँ चिनेको सुन पसलमा राखेर पैसा ल्याउँछु। पैसा त आप्पालाई पठाइ मागेको, पछि भएपछि तिर्दा हुन्छ भन्दा मान्नु होला नि त।
ए मेरो दादा हजुर, तपाईँ आवेगमा नआउनुहोस् न, एकचोटि खुल्ला दिमागले सोच्नुहोस् त। तपाईँ यसरी बाहिर बाहिर हिँडेपछि तपाईँको त्यो सारा सम्पत्ति आफ्नो नाममा बनाउने योजना त स्वाहा हुन्छ त।
त सन्टु पनि बेला बेलामा अच्छा कुरा गर्छस् है। जलजली आँखै अगाडि छ त्यो दिन, जुन दिन मेरो मुवा हजुर बितेको एक वर्ष नभई मेरो बाबा हजुरले कान्छी आमा ल्याएर कान्छी आमाको नाममा सारा सम्पत्ति नामसारी गरेको त्यो दिन म कहाँ बिर्सन सक्छु र?
हो, त्यही भएर दादा हजुर गएर ठुलो मम्मी र सरितासँग माफी माग्नु पर्यो।
के रे माफी रे?
हो नि दादा हजुर, कहिलेकाहीँ हामीले यो औँलालाई तेरो पनि पार्नुपर्छ के। कहाँ तपाईँको जस्तो पाराले सधैँ हुन्छ त दादा हजुर।
कता हिँड्यौ? हेर न, अस्तिको कुराले तिम्रो मन दुखिरह होला अघि। रवि, ए रवि, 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 परिस्थिति त्यस्तै भयो, बोल न रवि, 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 ए रवि, बोल न रवि, रवि।
भन दोस्त, रवि त साह्रै रिसाएछ नि।
कसरी नरिसाओस् त दोस्त, साथीभाइले सहयोग गर्यो भनेर खुसी भएको रवि त्यसरी हातै हालेर पैसा फिर्ता ल्याउनु पर्यो।
सबै कुरा भनिदिउँ न त दोस्त।
कुरा गर्न त खोजेको नि दोस्त, उसको मन दुखेको छ, कुरा गर्नै मानेन। अब तात्तै खाउँ जली मरौँ पनि गर्नुहुन्न दोस्त, केही दिन हुन्दिउँ, अलिक शान्त भएपछि भनौँला।
हाम्रो मित्रता नै टुटाइदियो साला त्यो शक्ति र विद्रोहीले। घरिघरि त खुकुरीमा रगतै नलगाइकन छिनाउनु मन लाग्छ।
दिन आउँछ दोस्त, एक दिन अवश्य दिन आउँछ। अहिले हामी बलले होइन दिमागले सोच्नुपर्ने अवस्था छ।
दोस्त, कतैबाट केही गरेर रविलाई सहयोग गर्न सकिँदैन? यसो गर्न सके त उसको दुखेको मनमा अलिकति मलम लाग्थ्यो कि।
खै गोजीमा फुटिया कौडी छैन, के गर्नु दोस्त? म पनि सोच्न त तै सोचिरहेको छु नि।
यहाँको व्यतिथिले विदेश भाँसिन बाध्य बनाउँछ जस्तो छ दोस्त। अब उमेरसँगै काँधमा जिम्मेवारी बढ्दैछ।
हो नि दोस्त, यी यहाँ केही गर्छु भन्नेहरूलाई नि केही गर्न नदिने रहेछ। सम्झिँदा पनि सबै मनोबल घिरेर आउँछ।
जाउँ दोस्त, बाहिर बसेर गफ गर्नुलाई खासै राम्रो समय छैन। अहिले फेरि कुन बेला छपाई खाइन्छ।
हुन्छ दोस्त, जाउँ न त लु।
आमाजी क्षमा पाएँ, अस्ति मेरो दिमागले काम नै गरेन। अनि सरिते एउटा दाइ सम्झेर माफ गर्दै।
शक्ति, त्यो दिन तँलाई के भएको थियो त्यो कुरा तँलाई थाहा छ? मलाई भन्दा पनि तेरी बहिनी सरितालाई के भयो होला?
त्यही त आमाजी, त्यो दिन प्रेसर अलि बढी नै बढेछ।
कसरी तेरो प्रेसर बढ्यो?
खै आमाजी, यो विदुरेले
म चाहिँ त्यस्तो बहिनी भएको थियो भने नि भाइ टिका साइटिका हालिदिन्थेँ।
के भन्छ यी सन्टु?
दादा आफू त सानो मान्छे सानो मुख, फेरि सानो मुखले बोलेको पस्दैन होला।
तैँले आजभोलि मेरो दिमाग निकै चाट्दैछस्, के हो भन् सिधा सिधा।
दादा अब यसरी आफ्नै दादाको वचन काट्ने बहिनी छ भने कसैले टिका लाउँछ त? तपाईँ आफै एकचोटि सोच्नु त। अस्ति नै तपाईँले अब त्यत्रो त्यो रविसँग नभेट, हिमचिम नबढा, हाम्रो खानदानसँग मिल्दैन भनेर भन्नुभएको होइन? तर खोइ त तपाईँको वचन त भुत्र नै टेर्नुहुन्न।
एक्कासी यो कुरो सुनेपछि मेरो दिमागले काम नै गरेन।
ए तेरो पो चलखेल रहेछ विदुरे। हन तैँले किन यस्तो गर्दैछस्? तँलाई थाहा छ तेरो बाउले अपाङ्ग जन्मिस् भनेर अनाथालय लाँदै थियो। मेरो मन कटक्क खाएर तँलाई मैले पालेको, अहिले तँ यस्तो गर्दैछस्? जे जस्तो भए पनि म तेरो ठुली आमा हो कि होइन? कति स्याहार सुसार गरेँ, औषधि पानी गरेँ, अहिले यत्तिको हिँड्ने भएको छस्, बुझिस्?
विदुर दाई, तिमीले जे गर्यौ नि एकदमै नराम्रो गर्यौ, बुझ्यौ? आखिर तिमी पनि त मेरो माइती हो। तिमीले त एउटा चेली र माइती बीचको सम्बन्ध मात्र होइन, मेरो चरित्रमाथि पनि तिमीले प्रश्न खडा गरेको छौ, बुझ्यौ?
बहिनी सरिता, भयो, यसले त्यति बेला जे जान्यो त्यही बोल्यो। पछि मैले सबै कुरा बुझेँ, म नै गलत रहेछु।
लु छोरी, जे जे भयो भयो, भित्र खाजा के के पाकेको छ यिनीहरू भोकायो होला नि दे।
हस् आमा।
नमस्ते काकी, सन्चै हुनुहुन्छ?
नमस्ते। हन नानी त हर्क दाईको छोरी होइन?
हजुर हो त काकी।
लौ हो र, पहिला त सानो सानो देखेको, कति ठुली भइसकेछौ।
त्यही त काकी, अब त ठुली भइसक्यो नि।
अनि नानी, बुवा आमा सन्चै हुनुहुन्छ? यता नआउनु भएको पनि धेरै भयो।
हजुर सन्चै हुनुहुन्छ काकी। अनि काकी यो सामान राख्नुपर्ने थियो,
खै के थियो? ए, यो सामान राख्नुपर्ने के आपत पर्यो नानी?
यसो घर व्यवहारको लागि चाहिएको थियो र नि काकी।
ए ठिकै छ त।
काकीलाई धेरै धेरै धन्यवाद है। म गएँ ल काकी। साउनी, यो डमीले लगाएको सर्ट प्याक गरिदिनुहोस् न है।
हस् हुन्छ।
अनि बाहिर त्यो दमीले लगाएको हरियो कलरको युके स्वेटर पनि प्याक गरिदिनुहोस्।
ए हस् हुन्छ। बाहिरको यही छ त।
हजुर। ए खै हेरौँ। ए हजुर यही हो। ल यो पनि प्याक गरिदिनुहोस् ल। अनि त्यो राईको बर्की जस्तो छ नि, त्यो पनि एकचोटि देखाउनुहोस् न, म हेर्छु ल।
हस् हुन्छ, हेर्नु न।
ल हुन्छ, यो तिनैवटा प्याक गरिदिनुहोस् न ल।
हस् हुन्छ। लिनुहोस् ल तपाईँको सामान।
ए हस् हुन्छ, तपाईँलाई धन्यवाद ल। साउनी एकचोटि यहाँ आउनुहोस् न है। यो माला निकाल्नुहोस् न एकछिन।
हस् हुन्छ।
अनि तेरो गला खाली देखिन्छ। सोल्टीले सोधिहाल्नुभयो भने के भन्छस्?
ह्या नाना, आजभोलिको जमानामा यस्तो त बजारमा 100-150मा फालाफाल, सुनभन्दा कम छैन, हराएमा डर छैन। साउनी यो मालाको कति पर्छ?
यसको तपाईँलाई यसको 600 रुपियाँ पर्छ।
हजुर।
हेर केटा, यसपालिदेखि काम गर्ने मान्छे नभएर खेत पनि तँलाई जिम्मा दिएँ, फेरि त पैसाको पनि कुरो गर्छस् होइन? के औलोतिर डुँडै निल्ने हो?
होइन काका, यति साह्रो त नभनिहाल्नु भएको भए हुन्थ्यो। अब खेत त दिनुभयो नि, तर के गर्नु, टनेल बनाउन बिउ बिजन किन्न त यो पैसै चाहिँदो रहेछ।
त्यही भएर तपाईसँग छ कि भनेर आएको थिएँ काका।
लु केटा, मसँग यो पैसाको चाहिँ कुरै नगर है। मेरो पनि आफ्नै तनाव छ, सबै परिवार सहरमा छन्, यतैबाट आफूले खर्च पेल्नु परेको छ।
हो त काका, नहुने नै हो त।
अनि के तँसँग म जिस्के जस्तो लाग्छ?
ठिकै छ नि त काका, अब हजुरसँग छँदै छैन भने अरूतिरै व्यवस्था गर्नु पर्ला। लु काका हजुर, म लागेँ।
के गर्नु, पैसा जस्तो कुरो दिउँ भने फर्केर आउँदैन।
रवि, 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 तिमी मसँग नबोल्ने हो? मैले तिम्रो मन दुखाएको छु है। के गर्नु, म यस्तै छु। तिमी आफू दुःख गर्दैछौ, तिम्रो आफ्नै बाध्यता परिस्थिति छ, त्यहाँमाथि मैले तिम्रो मन दुखाइदिन्छु।
त्यस्तो मन दुखाएको छैन सरिता, बरु मैले चाहिँ तिम्रो मन दुखाएको छु।
तिमी झुट बोल्छौ। त्यस्तो हो भने तिमी किन पर पर तर्केर हिँड्थ्यौ?
होइन, यो मनमा के के सोच्दै हिँड्दै थिएँ, फेरि अस्तिको कुराले तिम्रो मन दुखेको होला, रिसाएको छौ होला जस्तो लागेर नि।
अनि अहिले कहाँ गएर फर्केको?
त्यहाँ पल्ला घरे काकाकोसम्म एकछिन पुगेर आएको नि। म पनि हेर न, यसो गाउँमै तरकारी खेती गरौँ भनेर काकाको खेत लिएको छु, त्यही भएर एकछिन काकालाई भेटिवरी आएको।
ए हो र, एकदमै खुसी लाग्यो रवि।
सोल्टी?
सोल्टी नै आइपुग्नु भयो?
हजुर, अनि तपाईँहरू?
म त्यहाँ पल्ला घरे काकाकोमा एकछिन पुगेर आउँदै थिएँ, अनि बाटैमा सरितासँग भेट भएर एकछिन गफ गर्दै थियौँ, तपाईँ आइपुग्नु भएछ।
ए जाउँ न सोल्टी अब सँगै।
हुन्छ सोल्टिनी। लु सरिता, हामी गएको ल।
ओइ हन पागल भइस् क्या हो, एक्लै हाँस्दै हिँडिरहेछस् त।
मुना, साँच्ची आज म धेरै खुसी छु।
अनि तेरो खुसीको कारण चाहिँ के नि?
आज रविसँग कुरा भयो नि, गाउँमै तरकारी खेती गर्ने विचार गरेको रहेछ। आज मलाई सबै भन्यो।
ए हो र?
हो नि, तैँले भनेको एकदम सही रहेछ मुना। मैले अरूको कुरा सुनेर के के सोचेँ सोचेँ।
त्यही त सरिता, अनावश्यक धेरै कुरा सोच्नुहुन्न के, आफैलाई पीडा हुन्छ। मैले भनेकै थिएँ त भेटेरै कुरा गर भनेर।
कसलाई भेट्ने कुरो हुँदैछ यहाँ?
न कुनै आशा न त कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झे, चोट भोक र प्यास आफ्नै सम्झे, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले